नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुर आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियो फेरि साउदी अरबमा रहनुहुनेको लागि उपयोगी भिडियो हुनेछ र आजको यो भिडियोमा मैले यदि हजुरसँग रियाद बैंकको एटिएम कार्ड छ र त्यो एटिएम कार्ड यदि अपडेट भएको छैन अथवा हजुरले अपडेट गर्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि सजिलोसँग हजुरले आफ्नो रियाद बैंकको एटिएम कार्डलाई आफ्नै मोबाइल अथवा कम्प्युटरबाट अपडेट गर्न सक्नुहुन्छ। त्यसो भए कसरी अपडेट गर्ने त यो भिडियो हेरौँ। साथीहरू, हजुरले आफ्नो रियाद बैंकको एटिएम कार्डलाई अपडेट गर्नको लागि riyadhbankonline.com type गर्नुहोस् र त्यसपछि तलतिर आउनुहोस्। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ www.riyadhonline.com, त्यसपछि तलतिर यहाँ लेखिएको छ रियाद बैंक, त्यसपछि यो लिङ्कमा क्लिक गर्नुहोला। जब हजुरहरूले riyadhonline.com मा क्लिक गर्नुहुन्छ त्यसपछि अब यहाँ हामी यस्तो खालको यो पेजमा आइपुग्छौँ र अब हामीहरूले यहाँ आफ्नो युजर आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। जब हामीहरूले आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइन गर्छौँ त्यसपछि अब हामीहरूले आफ्नो रियाद बैंकको एटिएम कार्डलाई सजिलोसँग अपडेट गर्न सक्छौँ। यहाँ मैले मेरो युजर आइडी र पासवर्ड राख्छु र लगइन गर्छु। साथीहरू, मैले यहाँ मेरो युजर आइडी र पासवर्ड राखेँ, अब म लगइन गर्छु। जब मैले मेरो युजर आइडी र पासवर्ड राखेर लगइन गरेँ, अब रियाद बैंकबाट मेरो मोबाइल नम्बरमा कोड आउँछ। त्यो कोड यहाँ राखिसकेपछि मात्रै मैले मेरो युजर आइडी र पासवर्डमा लगइन गर्न सक्छु। अब मेरो मोबाइल नम्बरमा आएको कोड मैले यहाँ राख्छु र सबमिटमा क्लिक गर्छु। हजुर साथीहरू, जब मैले मेरो युजर आइडी र पासवर्ड राखेर मेरो मोबाइल नम्बरमा आएको कोड राखेर लगइन गरेँ अथवा सबमिट गरेँ, अब म फेरि यो पेजमा आइपुग्छु। अब मैले मेरो एटिएम कार्डलाई अब यहाँबाट सजिलोसँग अपडेट गर्न सक्छु। यसको लागि अब मैले यो अकाउन्ट एन्ड नोटिफिकेसनमा क्लिक गर्छु। त्यसपछि फेरि म यो कस्टमर डिटेलमा क्लिक गर्छु। साथीहरू, जब हामीहरूले कस्टमर डिटेल्समा क्लिक गर्छौँ त्यसपछि अब हामीहरूले आफ्नो बारेमा सम्पूर्ण जानकारी यहाँ ब्याङ्कमा राखिएको जानकारी हामीहरूले पाउन सक्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कस्टमर डिटेल्स, कन्ट्याक्ट इन्फर्मेसन गरेर यहाँ विभिन्न आफ्नो बारेमा जानकारी यहाँ दिएको छ। हामीहरूले ब्याङ्कमा राखिएका जानकारीहरू यहाँ हामीहरूले अहिले हेर्न सक्छौँ। र हजुरहरूले केही परिवर्तन गर्न चाहनुहुन्छ भने यसैको माध्यमबाट अब हजुरहरूले परिवर्तन गर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई के के परिवर्तन गर्न चाहनुहुन्छ अहिले यसैबाट हजुरहरूले अपडेट गर्न अथवा परिवर्तन गर्न पनि सक्नुहुन्छ। अब हजुरहरूले यहाँ देखेका सम्पूर्ण जानकारीहरू ठिकै छन्, अब केही पनि परिवर्तन गर्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ भने अब हजुरहरूले यहाँ तलतिर बायाँतिर हेर्नुहोस्, त्यहाँ अपडेट लेखिएको छ, यो अपडेटमा क्लिक गर्नुहोस् र त्यसपछि अब हजुरहरूले आफ्नो मोबाइल नम्बरमा एउटा कोड आउँछ, त्यो कोड राखिसकेपछि अब आफ्नो एटिएम कार्ड अथवा हजुरले आफ्नो ब्याङ्कको रियाद बैंकको एटिएम कार्ड अपडेट गर्न सक्नुहुन्छ। त्यसको लागि म यो अपडेटमा क्लिक गर्छु। यहाँ जुन कि हजुरहरूले देखिरहनु भएको छ, दायाँतिर हेर्नुहोस्, त्यहाँ अपडेट लेखिएको छ, म यो अपडेटमा क्लिक गर्छु। जब मैले अपडेटमा क्लिक गरेँ फेरि अब मेरो मोबाइल नम्बरमा कोड आउँछ। यहाँ कोड राखिसकेपछि त्यसपछि अब मैले मेरो ब्याङ्कको रियाद बैंकको एटिएम कार्डलाई सजिलोसँग अपडेट गर्न सक्छु। यहाँ मैले मेरो मोबाइल नम्बरमा आएको कोड राखेँ र त्यसपछि अब म फेरि यो सबमिटमा क्लिक गर्छु। हजुर साथीहरू, जब मैले सबमिटमा क्लिक गरेँ यहाँ मेरो जुन कस्टमर डिटेल यहाँ अपडेट सक्सेसफुल्ली भनेर लेखिएको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ customer info was updated successfully भनेर लेखिएको छ। अब मेरो रियाद बैंकको एटिएम कार्ड अपडेट भयो। तर साथीहरू याद गर्नुहोला, हजुरहरूले यसरी अपडेट गर्न साथ तुरुन्तै हजुरले आफ्नो एटिएम मेसिनमा गएर आफ्नो ब्यालेन्स चेक गर्नुभयो भने, आफ्नो के कति पैसा छ भनेर चेक गर्नुभयो भने तुरुन्तै चेक गर्दाखेरि हजुरको ब्यालेन्स 00 देखाउँछ अथवा 00 देखाउँछ। तर आधा घन्टापछि हजुरले फेरि आफ्नो कति थियो ब्यालेन्स हजुरले पूर्ण रूपमा जानकारी पाउन सक्नुहुन्छ। साथीहरू, यसरी हामीले आफ्नो रियाद बैंकको एटिएम कार्डलाई सजिलोसँग आफ्नै मोबाइल अथवा कम्प्युटरबाट अपडेट गर्न सक्छौँ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने रियाद बैंकको एटिएम कार्डलाई कसरी अपडेट गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।